हाम्रो अहिले सिडर्समा यसरी लकडाउन भइरहेको छ। सम्पूर्ण यहाँको सिडरवासी जनताहरूले यहाँनिर लकडाउनलाई मानिरहेको छ। यहाँ बाहिरबाट कोही मान्छे आउनु पनि, आवत जावत पनि बन्द गरिएको छ। यहाँनिर एसएलजी ग्रुपले जुन चाहिँ मास्क, मुखमा लाउने मास्कहरू पनि वितरण गर्यो। यसरी यहाँको सम्पूर्ण जनता अहिले ठप्पै छ। यिनीहरूको जुन चाहिँ आया जाया केही छैन र यसले गर्दाखेरि यहाँ सम्पूर्ण हाम्रो सिडरवासी जनताहरूले यहाँ सम्पूर्ण लकडाउनलाई पालन गरिरहेको छ। र यसरी हामीहरू घरमा बस्ने बुढापाकाहरू पनि पुरा मास्क लगाएर घरमै बसिरहेका छौँ। घरमै, घरभित्रै आफ्नो सम्पूर्ण परिवारलाई लिएर घरभित्रै बसिरहेको छौँ। अहिलेसम्म यहाँनिर पाखाबाट आउने जाने मान्छेहरू पनि आएको छैन। अनि कहीँबाट पनि यहाँका मान्छेहरू पनि कहीँ गएका छैनन्। अन्तमा म यो भन्न चाहन्छु कि यो कोरोना भाइरस भन्ने अब आएको छ अहिले सम्पूर्ण देशमा, सम्पूर्ण हाम्रो भारतवास देशमा मात्रै नभएर अन्य देशमा पनि लकडाउन छ। र यसले गर्दाखेरि यो कोरोनालाई हामी घरभित्र बसेर, घरमै बसेर, घरभित्रै परिवारहरूलाई राखेर, घरभित्रै हाम्रा यो जुन चाहिँ भाइरसलाई मेटाउनुको निम्ति घरभित्रै हामीहरू बस्नुपर्नेछ। र यसको दबाई नै यसको घरभित्रै बस्नु, दबाई नै यसको घरभित्रै बसेर यसलाई बार गर्नुपर्छ। र अन्तमा मेरो यही तपाईँहरूप्रति सबै सम्पूर्ण हाम्रो जाति, हाम्रो जनताहरू, सम्पूर्ण पहाडवासीको जनताहरूलाई लिएर यही मेरो प्रार्थना छ। यसरी नै हामीहरूले यो कोरोनालाई भगाउँ, कोरोनालाई हटाउँ। यही मेरो सम्पूर्ण पहाडवासी जनताहरूलाई पनि, सम्पूर्ण देवी देवताहरूलाई पनि मेरो प्रार्थना छ। नमस्ते।
भन्नु।
यो लाउनुपर्छ ल।
हजुरले यो मास्क के कारणले लगाउनु भएको अलिकति बताइदिनुहुन्छ कि है?
यो मास्क हामीले यसरी यो संसारभरिको यो कोरोना भाइरसले गर्दाखेरि र त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ हामीले यो मास्क लगाएको।
अनि यो मास्क चाहिँ तपाईँहरूले घर बस्दाखेरि, घरभित्र बस्दाखेरि पनि लगाउनुहुन्छ कि नभए बाहिर निक्लिँदा मात्रै लगाउनुहुन्छ कि?
यो घर बस्दा पनि सबै हामी सधैँ नै लगाइरहन्छौँ।
हुन्छ, धन्यवाद। हजुरले यो मास्क चाहिँ के कारणले लगाउनु भएको त?
कोरोनाबाट चाहिँ बाँच्छु कि भनेर चाहिँ लगाएको यो।
घरमा बस्दा सधैँ लगाउनुहुन्छ हजुरले मास्क?
लाउँछु।
सधैँ नै?
अँ,
हुन्छ, कहिले नखोल्नु है, त्यो मास्क नखोल्नु होला है।
हुन्छ।
त्यही नै दैलोमा होइन, दैलोमा कहाँ बस्नु?